मार्क्सिजम र कम्युनिजम धेरै फरक कुरा हो। त्यो जिनी कोएफिसिएन्ट संसारमा सबभन्दा बढी अन्तर भएको देशहरूमा 0.49 नोट गर्नुभयो भने हुन्छ। यो मेरो आँकडा होइन, चिनिया सरकारको आँकडा हो। वेबसाइटमा तपाईँहरू देख्न सक्नुहुन्छ। जिनी कोएफिसिएन्ट 0.49% फरक भनेको अर्थ धनी र गरिबको बिचको अन्तर ठुलो खाडो ठुलो संसारमा भएको धेरै खाडो भएको देशहरूमध्ये चिन पर्छ। त्यो कम्युनिजम कसरी हो? तलबले समातेको बन्दुक अलि लुलो हुँदो रहेछ। जस्ट अपोजिट माओवादीले समातेको बन्दुक के थियो? विचारधारा थियो। विचारधाराको आधारमा पक्रेको बन्दुक बलियो त मान्छे मरेको बन्दुक छोडेको छैन। त्यो हो कि होइन दृश्य? त्यसले गर्दाखेरि पार्टीको जीवनमा सबैभन्दा ठुलो इन्सपायर गर्ने चिज मेरो लागि के हुन्छ, हाम्रो लागि के हुन्छ, बदलिने के हो, पाउने के हो भने त्यो greater interest, common interest, common गोलमा प्रशिक्षित गर्ने नेता पनि समाहित हुने, हामी पनि लाग्ने भने चाँडोभन्दा चाँडो उपलब्धि प्राप्त हुन्छ। र चीन कम्युनिस्ट हो कि होइन? चीन कम्युनिस्ट हो भन्ने हाम्रो अरू नेताहरूको पनि एउटा भनाइ रह्यो। म के भन्छु भने म राजनीतिशास्त्रको 17 वर्षसम्म विश्वविद्यालयमा मैले पढाएँ राजनीतिशास्त्र। त्यसमा पनि फेरि मास्टर्स लेभलको सेकेन्ड इयरमा मार्क्सिजमै पढाउनु पर्यो। र मैले पढाउँदा एमाले पनि थियो, माओवादी पनि थियो, काङ्ग्रेस पनि थियो, सबै थियो विद्यार्थी। त्यो क्वेसन सोधेपछि मार्क्सवादी भए पनि मार्क्सवादको आलोचनाको क्वेसन सोधेर त लेख्नै पऱ्यो, लेख्नै पर्थ्यो, नत्र नम्बर आउँदैन। म कम्युनिस्ट विरोधी भए पनि उसको राम्रो कुरो भन्नै पर्यो, त्यसमा कुनै सम्झौता हुँदैन थियो। मैले यो प्रश्न किन यो कुरा गर्दैछु भने मार्क्सिजम र कम्युनिजम धेरै फरक कुरा हो। कम्युनिस्टहरूको स्रोत हो, प्रेरणाको स्रोत हो मार्क्सिजम, विचारधाराको। सङ्गठनको स्रोत हो लेनिनिजम, डेमोक्रेटिक सेन्ट्रलिजम भन्छ त्यसलाई, जनवादी केन्द्रीयतावाद। माओइजम फेरि फरक छ, अलि फरक। सर्वहारा मजदुरबाट क्रान्ति हुनुपर्छ भन्ने, हुन्छ भन्ने मार्क्स। सम्पत्ति अलिकति भयो भने किसान प्रतिक्रियावादी हुन्छ भन्ने सोचाइ राख्ने मार्क्स। तर माओले किसानकै आन्दोलनबाट चिनमा क्रान्ति गर्यो, ठिक त्यो विपरीत लाइनबाट। यो कुरा हो। तर अहिले चिनलाई कम्युनिजम भनिरहँदा, कम्युनिस्ट चिन भनिरहँदा म के भन्छु भने चिन कम्युनिजम छैन। चिन कम्युनिस्टको आवरणको सैनिक तानाशाह, सैनिक अधिनायकवाद चिनमा स्थापित छ, जो आर्थिक रूपमा पुँजीवादी छ, राजनीतिक रूपमा अधिनायकवाद छ। त्यो कन्फ्युजन हुनु जरुरी छैन। मैले बुझेको कम्युनिजम के हो भने प्राइभेट ओनरसिप अफ प्रपर्टी, व्यक्तिगत स्वामित्व। किन यो कुरो भनिन्छ? मान्छे धनी गरिब उच्च निच यी जति पनि टुल्सहरू छन्, भिन्नताका आधारहरू छन्, त्यो आधारको स्रोत पुँजी हो भनी भनाइ मार्क्सको हो। त्यही हो कन्क्लुजन। त्यो पुँजीको समाप्त भएपछि धनी र गरिब रहँदैन। शर्त उसले के भन्छ, the private ownership of property, व्यक्तिगत स्वामित्वको समाप्ति पहिलो शर्त हो। अब चिनको कुरो गर्नुभयो उहाँले, चिनको विकासको कुरो आयो। अहिले युरोपमा नदेखेको मर्सिडिज बेन्ज पेकिङमा, साङ्घाईमा देखिन्छ, बेजिङमा देखिन्छ, कतिजनासँग छ अहिले। चिनको आर्थिक विकास अमेरिकाको हाराहारीमा छ। Europe, Scandinavian country, America socialist country जस्तो देखिन्छ, चिन क्यापिटलिस्ट जस्तो देखिएको छ अहिले। फ्याक्ट हेरौँ, सबै चिज हेरौँ। म तपाईँलाई यो अर्थशास्त्रको कति विद्यार्थी हुनुहुन्छ मलाई थाहा छैन। अर्थशास्त्रमा धनी र गरिबको बिचको अन्तरलाई इन्डिकेटर गर्ने, इन्डिकेटरलाई के भन्छ भने जिनी कोएफिसिएन्ट भन्छ इङ्ग्लिसमा है। त्यो जिनी कोएफिसिएन्ट संसारमा सबभन्दा बढी अन्तर भएको देशहरूमा 0.49 नोट गर्नुभयो भने हुन्छ।
यो मेरो आँकडा होइन, चिनिया सरकारको आँकडा हो। वेबसाइटमा तपाईँहरू देख्न सक्नुहुन्छ। जिनी कोएफिसिएन्ट 0.49% फरक भनेको अर्थ धनी र गरिबको बिचको अन्तर ठुलो खाडो ठुलो संसारमा भएको धेरै खाडो भएको देशहरूमध्ये चिन पर्छ। त्यो कम्युनिजम कसरी हो? प्राइभेट ओनरसिप छ, केही सीमित मान्छेहरूको पार्टीका सदस्यहरू, सैनिक जनरलहरूको हातमा, केही मानिसहरूको हातमा खरबपति छन्, बिलिनियर छन्, तर अधिकांश चिनका मान्छेहरू अहिले पनि गरिबीमा पिल्सिएको छ। तपाईँ जानुभयो साङ्घाई, तपाईँ जानुभयो बेजिङ, तपाईँ जानुभयो गुन्जाओ, तपाईँ जानुभयो कुमिङ, तर हामी तपाईँ जानुभएको छैन नि त, बिसाइड त्योभन्दा पारमा गएको छैनौँ हामी। के हालत छ त्यहाँको भन्ने कुरो त्यहाँको आँकडाले बताउँछ। हामीले देखेर होइन कि त्यो आँकडा हो जिनी कोएफिसिएन्ट, त्यसले बताउँछ। त्यसले के देखाउँछ भने प्रगति केही सीमित क्षेत्रमा हेर्ने हो भने काठमाडौँमा भयानक छ। म त पोखराको मान्छे, पोखराको प्रगति हेर्नुभयो भने त युरोपको स्ट्यान्डर्ड छ हाम्रो लेक साइडमा, लिभिङ स्टाइल, सोचाइ, घरको अवस्था युरोपको भन्दा कम छैन। तर के हामी सम्पन्न छौँ त? प्रश्न त्यो। त्यसैले गर्दाखेरि प्रगति छ, तर एक दिन के हुन्छ भने तपाईँले भन्नुभयो जस्तै त्यो मार्क्सिजम, त्यो कलेवर, त्यो वस्त्र आवरण भत्किन्छ, जे रियालिटी हो त्यो देखिन्छ। हङकङमा सुरु भइसकेको छ, सायद त्यसको छिटा पर्नु पर्छ मेरो विचारलाई चिनको बारेमा। योभन्दा म बढी किनभने मार्क्सिजमको कुरो पनि भनिहालेँ, चिनको कुरो पनि भनिहालेँ। दारुभाइले भन्नुभयो चुनाव जित्ने कला पनि सिकाउनु, जित्ने त गगनजीले जित्नुभएको कला उहाँसँग होला। म चुनाव हारेको कला सिकाउने कुरो भएन, हारेको पाठ सिक्ने कुरो हो। त्यो सिकिसकेको छु मैले पाठ, र कसरी सुध्रिन्छ भन्ने कुरो छोटकरीमा म भनिदिन्छु तपाईँलाई, एकदम छोटकरीमा। छोटकरीमा के भने मलाई लाग्छ 265 निर्वाचन क्षेत्रमध्ये कुनै एउटा क्षेत्रमा कम्युनिस्ट जित्यो भने त्यो मेरै क्षेत्र बनाइदिएको थियो निर्वाचनको सीमा। अब हाम्रो साथी पनि लाग्यो, अर्को साथी पनि लाग्यो। भयो के भने तपाईँको मेरोभन्दा छेउको निर्वाचन क्षेत्रमा 98,000 मतदाता छ, म कहाँ 66,000 छ। संविधान विरोधी छ, संविधान विपरीत मेरो पार्टीमा छ। म चुनाव लड्नुभन्दा अगाडि स्थानीय चुनावको आँकडामा 22,000 फरक छ। 22,000 फरकलाई मैले एक महिनामा कति घटाउने हो? टिकट पनि लिन खोजे होइन, लिने कला मैले जान्दिनँ। टिकट छोड्ने कला सिक्दै थिएँ, अहिले जबरजस्तीको कलामा परेको भयो यसपालि। उल्टी अब म के सिकाउने त? त्यसले गर्दा अब मलाई थाहा छ, तर मान्छेको दिमाग कन्सटेन्ट हुँदैन। 7चोटि चुनाव जितेको पश्चिम बङ्गालमा पनि आज हार्यो, हारेको मात्र होइन, सर्वनाश हार। सारा इन्डियाको 542 निर्वाचन क्षेत्रमा 2 सिट कम्युनिस्ट पार्टीले जित्न सकेन इन्डियामा। आज कहाँ थियो? पश्चिम बङ्गालमा कहाँ थियो कम्युनिस्ट? आज छ कहाँ? त्यसले गर्दा म त्यति निराशा छैन। फेरि उपनिर्वाचन हुँदैछ, त्यो निर्वाचन गराउने कारण पनि तपाईँहरू नै हो, ताप्लेजुङकै दुर्घटना हो, हेलिकप्टर। यो बडा संयोग भएको छ। हेलिकप्टर ताप्लेजुङ र मेरो कास्की जिल्लाको सम्बन्ध हाम्रो सभापति र कार्यक्रमको मात्र होइन, हेलिकप्टरले पनि फेरि स्थापित गरेको छ। त्यसले गर्दा म निमन्त्रणा साथीहरूलाई चुनाव परिस्थिति पऱ्यो भने आउनु होला पोखरा, सहयोग पनि हुन्छ। मेरो यो चाहिँ हाम्रो तार मान्छेलाई छोटकरी कुरो भयो। काठमाडौँ आउने बित्तिकै, एयरपोर्टमा झर्ने बित्तिकै मास्क सुरु भइगयो। यहाँ आज म आएँ मोटरसाइकलमा, मास्क नलाइकन हाच्छिउ हाच्छिउ भइहाल्यो। अब मास्क लगाउँ, प्रधानमन्त्रीजीको विरोध गरेको भने उहाँले हिजो भन्नुभयो, मेरो खिस्ट्याउरी गर्न, मेरो आलोचना गर्न केही नपाएर मास्क लगाएर हिँडेका छन् भनेर उहाँले हिजो भन्नुभयो भाषणमा। अब मास्क लगाऊ, उहाँको विरोध गरेको भने। तर म यहाँ सम्झँदा सम्झँदा म धेरै कुरो उहाँहरूको बारेमा गर्न चाहन्न। फिल्म तपाईँहरूले हेर्नुभयो होला, कहिलेकाहीँ म पनि फिल्म हेर्छु, प्रेरणादायी, प्रेरणाको स्रोत बन्दो रहेछ। एउटा हिन्दी फिल्म थियो इन्क्लाब भन्ने, तपाईँहरूले हेर्नुभयो होला। त्यो फिल्म कस्तो थियो भने मन्त्रीमण्डल त्यहाँ पनि थियो, नेता थियो, भिलेन चाहिँ नेता त्यहाँको फिल्मको मुख्यमन्त्री या प्रधानमन्त्री जो हो त्यो भिलेन परवेश राव हो कि अमरीश पुरी कुन चाहिँ थियो। रमाइलो के थियो भने फिल्ममा जो गुन्डाको नायिका छ त्यो गृहमन्त्री, जो भ्रष्टाचार गर्न माहिर छ त्यो अर्थमन्त्री, जो कानुन मिच्न तयार छ मिचेको छ त्यो न्यायमन्त्री। जुन जुन चिजमा जुन जुन मान्छे अलोकप्रिय छ, नेगेटिभ विद्यावारिधि जस्तो छ, त्यो मान्छे त्यही मन्त्रीमण्डलको सदस्य छ। अब अहिलेको सरकार त्योभन्दा भिन्न छ जस्तो मलाई लाग्दैन। इन्कलाब फिल्म र ओलीको सरकारको बिचमा धेरै ठुलो अन्तर छैन मलाई लाग्दछ। कस्तो अचम्म छ देशमा पनि संविधान लोकतान्त्रिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, नेपाली काङ्ग्रेसको विचारधाराको नेपाल छ, चुनाव जित्छ कम्युनिस्ट। उल्टो हेर्नुहोस् है बाटो, संविधान लोकतान्त्रिक छ तर कानुन लोकतान्त्रिक छैन। अघि भर्खरै भन्नुभयो प्रकाश मानजी, दुई तिहाई बहुमत छ, आफूले चाहेको कानुन बनाउँछ, जे चाहे त्यही कानुन बनाउँछ, बनाइरहेकै छ, देखिरहेकै छौँ हामीले। सरकार त्यो कानुनको एजुकेट आफै गरिराखेको छ, कार्यान्वयन कठोरतापूर्वक गर्छ, पुलिस प्रशासन आफ्नो छ। त्यो कानुनले जनताको स्वतन्त्रता र संविधान विपरीत भयो भने व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतमा हो, अदालतमा कार्यकर्ता भर्ती गरेको छ। अब हेर्नुहोस्, सेपरेसन अफ पावर, शक्ति पृथकीकरण र ब्यालेन्स अफ पावर लोकतन्त्रको सबैभन्दा ठुलो आत्मा हो, नत्र भने स्वतन्त्रता सुरक्षित रहँदैन। यो ट्रिनिटी सिस्टमलाई अहिले के भएको छ भने तपाईँको एकै ठाउँमा ल्याइदिएछ। यो विचित्रको स्थिति छ। त्यसैले गर्दा संविधान लोकतान्त्रिक छ, कानुन लोकतान्त्रिक छैन, जनता लोकतान्त्रिक छ, नेता लोकतन्त्रवादी छैन, हाम्रोमा पनि छैन, अर्कामा पनि छैन, अरू कहीँ पनि छैन। नेता एटिच्युड डेमोक्रेट छैन, डेमोक्रेटिक पार्टीको लिडर पनि डेमोक्रेट छैन, अर्काको त बुद्धिस्ट हो। इच्छा, हाम्रो इच्छा त लोकतान्त्रिक थियो, आन्दोलन पनि गऱ्यौँ, तर व्यवस्थापन छैन र त्यो हामीले ल्याएको प्रणालीमा हाम्रो सहभागिता पनि कमजोर हुँदै गएको छ। यो देशको अहिलेको रियालिटी हो, यो फ्याक्ट हो। यसलाई सारांशमा भन्दाखेरि कस्तोको हातमा छ सरकार भने लोकतन्त्रको जिम्मा कहाँ गएको छ, हाम्रो अधिकार र भविष्यको जिम्मा कसलाई बुझाइएको छ भने यस्तो बिरालोलाई जिम्मा लगाइएको छ जुन बिरालोले मुसाको श्राद्ध गर्दैछ। सम्भव छ? अब भयो यही देशमा स्थिति यति खतरनाक कुरा हो। त्यसले गर्दा म विषयवस्तुमा जाँदैछु। मेरो विषयवस्तुमा चाहिँ नेपाली कङ्ग्रेसको अहिलेको हाल केही विषयवस्तु त गगनजीको बढी उहाँले गर्नुहोला, विश्वप्रकाशजीले पनि उहाँको विषयमा धेरै राख्नुहोला, तर मलाई चाहिँ अलिकति के हो भने कमिङ लिडरसिप, कस्तो नेता हुनुपर्छ काङ्ग्रेसमा, कस्तो नेता होला, कस्तो नेता होला भनिरहँदाखेरि अहिलेको नेतालाई अप्ठ्यारो पर्छ फेरि, किनकि समयले मागेको माग अर्कै छ, परिस्थिति हामीसँग अर्कै छ। त्यसले गर्दा यो अलिकति अप्ठ्यारो त छ का बावजुद पनि म आफू त्यसैमा केन्द्रित गरेर बोल्दैछु। र विषयवस्तु के हो भने अघि साथीहरूले भन्नुभयो इतिहास हाम्रो गर्विलो छ, प्रेरणादायी छ, गौरवमय छ, तर इतिहासले वर्तमानमा बाँच्न गाह्रो भयो, किनकि चुनाव त हारियो। अहिले हामी इतिहास फर्केर हेरेका छौँ, वर्तमान हारेको अनुभव लिएका छौँ, यसैमा अड्केदेखि अगाडि जाने चुनौती हाम्रो बिचमा छ। हिजो बदल्न सक्नुहुन्न, तर भोलि बदल्न सक्नुहुन्छ, किनकि हाम्रो हातमा छ। इतिहास बदल्न सकिँदैन, तर भोलि बदल्न सकिन्छ। बिल गेट्सले भनेको मलाई याद आउँछ एउटा ठुलो कुरा, गरिब भएर जन्मनु गल्ती होइन, गरिब भएर मर्नु चाहिँ गल्ती हुन्छ अरे मान्छेको, उसले भने जस्तो। अहिले हामी हारेका छौँ, यो हारेको कुरो हाम्रो पीडा हो, तर के हामी किन हार्यौँ? दुईटा प्रश्न म तपाईँहरूको बिचमा आज राख्दैछु। ओलाङचुङ गोला तपाईँहरूकै जिल्लामा हो, ताप्लेजुङ म गएँ, पोखरा या अरू धेरै ठाउँहरू सुन्दर ठाउँ छन् नेपालमा। मैले सोध्छु कहिलेकाहीँ यो नेपालमा के छैन जुन स्विजरल्यान्डमा छ, यो नेपालमा के छैन जुन चाइनासँग छ, नेपालसँग के छैन जो अमेरिकासँग छ, सबै चिज छ। दुईटा डाँडाको बिचमा हिमाल देखिन्छ अलङचुङ खोलामा। मैले उहाँ ताप्लेजुङको फोटो देखाएको थिएँ, तपाईँहरूको जिल्लाको फोटो। त्यो फोटो मैले स्विजरल्यान्डको जुरिच सहरसँग कम्पेयर गरेर देखाएको थिएँ। प्रकृतिले हामीलाई पनि दियो सुन्दरता, कुनै स्विजरल्यान्डभन्दा कम सुन्दर छैन नेपाल। तर स्विजरल्यान्डको पर क्यापिटल इन्कम टुरिस्टहरूको नेसनल जिडिपीमा 32% योगदान छ, हाम्रो 7% पनि छैन। कहाँ छौँ हामी? गएको वर्ष थाइल्यान्डमा हामी, तपाईँ थाइल्यान्ड जानुभएको होला, थाइल्यान्ड जाने मान्छे ब्याङ्कक, फुकेट, पटैया जाने त्यही हो। गएको वर्ष थाइल्यान्डमा जाने पर्यटकहरू 3.5 करोड थियो। त्यही सालमा फ्रान्सको पेरिस आइफेल टावर, फलामले बनेको टावर हेर्न जाने मान्छेको सङ्ख्या 13.5 करोड थियो पर्यटक। यति सुन्दर देश कति थियो त हाम्रो देशमा आउने मान्छे विदेशी पर्यटकहरू? चिनको, भारतको तीर्थयात्री समेत मिलाएर सारा संसारको रजिस्टर भएका मान्छेहरू यी टोटल जोड्दाखेरि 9.5 लाख पनि पुगेन देशको। हेर्नुहोस्, प्रकृतिले दिएर पनि अर्थतन्त्रमा हामी रूपान्तरण गर्न सकेनौँ। किन सकेनौँ? के कारणले सकेनौँ? पैसा त दुबईको शासकसँग पनि थिएन, पहिले बालुवाभन्दा थिएन। चेन्ज कसरी गर्यो? सिङ्गापुरसँग पनि थिएन केही समय अगाडि, कसरी चेन्ज भयो? मलेसियासँग थिएन, कसरी चेन्ज भयो? 1959मा बीपी कोइरालाले गहुँ पठाएको दक्षिण कोरिया, अन्धकार भएको कोरिया, युद्धबाट ग्रसित कोरिया, हाहाकार भएको कोरिया, हामीभन्दा गरिब कोरिया आज कहाँ छ? दक्षिण कोरिया हामी कहाँ छौँ? यो के कारणले हो? जङ्गलले हो? जङ्गलले गरिब हुने हो भने फिनल्यान्डको राष्ट्रिय आम्दानीको हिस्सा टिम्बरबाट छ, जङ्गलबाटै छ। हाम्रो जस्तै पहाड हो, सम्म भएको ठाउँ कहीँ होइन, यस्तै पहाड हो सबै ठाउँमा। ब्राजिलमा पहाडभित्र कफी छ, सबै ठाउँमा छ, सबै ठाउँमा पहाड छ। पहाडले गरिब भएको हामी होइन। के खोलाले गरिब भएको हो? भुटान दुईटा खोलाले, दुईटा जलविद्युत योजनाले भुटानको पर क्यापिटल इन्कम हामीभन्दा धेरै माथि गइसक्यो, बिजुलीबाट कमाइसक्यो। उसको व्यापार असन्तुलन इन्डियासँग ब्यालेन्स गर्छ उनले बिजुलीबाट। भुटान कहाँ पुगिसक्यो? खोलाले हो? खोला त हाम्रो स्रोत थियो, जङ्गल स्रोत हो। केले गरिब भयो? न्युजिल्यान्डको आम्दानी राष्ट्रिय आम्दानीको सबैभन्दा ठुलो हिस्सा कृषि छ, पशुपालनमा छ। अकल्यान्डभन्दा अलिकति पर जाने बित्तिकै फार्म हाउस सुरु हुन्छ, उसको आम्दानी कृषिबाट छ। जहाँ जानु, हल्यान्डमा जानुहोस्, त्यही छ। यो नेपाली केले गरिब बनायो? सुन्दरता छ, खोला नाला छ, जनशक्ति राम्रो छ, शान्तिप्रिय नेपाली छन्, बुद्धले चिनाएको छन्, सगरमाथाले चिनाएको छ, सबै चिज छ, तर गरिब किन? 5 वर्षमा देश सिङ्गापुर जतिको आम्दानी हुन सक्ने बन्ने देश आज संसारको गरिब देश भयो किन? यो हो प्रश्न आजको। यो प्रश्न राजनीतिसँग जोडिएको हुन्छ, यो प्रश्न सरकारसँग जोडिएको हुन्छ, यो प्रश्न हामी नागरिकको मतसँग जोडिएको हुन्छ। त्यसैले प्रश्न के रहेछ यही हो, प्रक्रियाको कुरा होइन। अघि म प्रक्रियाको बहसै गर्न चाहन्न। कम्युनिस्टसँग जति व्यवहारका कुराहरू गर्नुभयो, जति कन्टेम्पोररी कुरा गर्नुभयो, उति हामी कमजोर हुन्छौँ। कन्टेम्पोररी कुरामा बहस गर्ने होइन, प्रिन्सिपली कुरा गर्नु पर्यो। एक्जाम्पल काफी छ। गाईले पनि घाँस खान्छ, भैँसीले पनि घाँस खान्छ। कुँडो हुन्छ, तपाईँहरूमा के भन्नुहुन्छ, कुँडै भन्नुहुन्छ होइन, कुँडो खान्छ। खाने घाँसै हो, कुँडै हो, गाईले पनि भैँसीले पनि। दिने दुध हो, दुइटै खान्छौँ हामी। गाईले खान्छ घाँस कुँडो, गाईले खाएको उसको शरीरको प्रोसेसिङ प्रणालीले पैदा उत्पादन के गर्छ? गौमुत बनाउँछ उसको पिसाबलाई। उसले उसको आउटपुट के हो? गोबर भन्छौँ हामी। भान्सामा प्रयोग गर्छौँ, दबाईमा, खेतीमा प्रयोग गर्छौँ र कतिपय धार्मिक कार्यक्रममा पनि प्रयोग हुन्छ। गाईको पिसाब हुँदैन, तर खाएको त्यही हो। तर भैँसीको गोबरलाई हामी के भन्छौँ? भान्सामा प्रयोग गर्न सक्छौँ? सक्दैन, बारीमा मात्रै प्रयोग हुन्छ। भैँसीको पिसाब कसैले धार्मिक कार्यमा प्रयोग गर्न सक्छ? बारीमा मात्रै प्रयोग हुन्छ। यही हो। त्यसैले मैले भनेको भोट काङ्ग्रेसले पनि पायो, कम्युनिस्टले पनि पायो, खानेकुरो त्यही हो, तर परिणाम के निक्लियो? आज भैँसीले खाएको खाना जस्तै, पानी जस्तै, घाँस जस्तै परिणाम के आयो? रिजल्ट के हो? यति फरक पर्छ। प्रक्रियामा बहस गर्ने नि रिजल्टमा हेर्नु पर्यो के फरक छ भन्ने कुरो मैले यहाँहरूसँग राखेँ। यो छोटकरीको कुरा हो। यो चाहिँ के भने विशेष गरेर प्रक्रियामा नगरौँ, प्रिन्सिपलमा बहस गरौँ। जति प्रिन्सिपलको डिस्कसन कङ्ग्रेसले बढायो त्यो कहिलेदेखि छोड्यो? 48 सालदेखि छोड्यो। हामीले पनि छोड्यो। बीपी कोइरालासँगै हामीले बहस छोड्यौँ। बीपीले पुष्पलाललाई बनारसमा भन्नुभयो, तिमीलाई किन संयुक्त मोर्चा गर्नु पर्यो? राजनीतिक कार्यक्रम मेरो मान, तिम्रो आर्थिक कार्यक्रम म मान्छु, पार्टी किन एकीकरण गर्नु पर्यो? विघटन गरे भइहाल्यो, संयुक्त मोर्चा किन चाहियो? बीपीले भन्दाखेरि पुष्पलालले मान्नु भएको छ। मैले प्रश्न किन गर्दैछु यहाँहरूलाई भने जति सैद्धान्तिक बहस हामीले गऱ्यौँ उति उनीहरू कमजोर हो। जहाँ कमजोर छ त्यही हान्नु ठाँटो व्यवहारतिर हामी अरू अरू पाटोमा गएपछि त उस्तै उस्तै जिन्दगीमा कम्युनिस्ट हुन नसक्ने मान्छे, काठमाडौँको सबैभन्दा ठुला घर, ताप्लेजुङको सबैभन्दा धनी मान्छे कम्युनिस्ट पार्टीको सदस्य छ, हुनसक्छ? सिद्धान्त बुझेको भए बन्थ्यो, त्यो सिद्धान्तको प्रति भरोसा भए बन्थ्यो, बन्दैन। त्यसैले समस्या के हो भने हाम्रो हो, अर्काको होइन। हामीसँग के छैन जुन उसँग छ। म देशको कुरा गरे जस्तै हाम्रो देश सम्पन्न देश आज गरिब भयो भने जस्तै यस्तो पार्टी किन हार्यो आज? नेता कमजोर भएर हो, इतिहास कमजोर भएर हो, उम्मेदवार कमजोर भएर हो, प्रिन्सिपल कमजोर भएर हो, के कारणले कमजोर हो? के राम्रो छ कम्युनिस्टसँग जे हामीसँग छैन? हेरौँ त, सबै चिज छ, तर हामी किन हार्यौँ? के कारणले हामी हार्छौँ? यो हो आजको प्रश्न। यो प्रश्नको उत्तर कम्युनिस्टसँग पाइँदैन। यो प्रश्नको उत्तर ओलीले दिने होइन। यो त्यसको प्रश्नको उत्तर आज बसिरहेको केन्द्रीय समितिले दिनुपर्छ, यसको नेताहरू दिनुपर्छ। किन हार्यो गाई? के भोटरले हराएको हो? ताप्लेजुङको वडा वडामा तपाईँहरू पुग्नुभयो, हाम्रो ठाउँ गाउँ गाउँमा पुग्छौँ। मुस्किलले एउटा मान्छेलाई काङ्ग्रेस बनाउन कति मेहनत गर्नुपर्छ तपाईँले अनुभव गर्नुभयो होला। मर्दा पर्दा अस्पताल गएको छ, बिरामी भेट्न गएको छ, उसको छोरीको बिहा, सबै चिज गर्दाखेरि कति टाइम लाग्छ अनुमान गर्नुहोस् त एउटा मान्छेलाई काङ्ग्रेस बनाउन। मुस्किलले एक वर्ष 500-600 कार्यकर्ता काङ्ग्रेस यसो बनायो, यसो बनायो, मुस्किलले थप्यो 200-400। ठिक उल्टो काठमाडौँमा एउटा नेता टेलिभिजनमा बसेर के के बोलिदिन्छ, एकै दिन 5 लाख भोट घटाइदिन्छ। कहाँबाट हुन्छ? कहाँबाट सक्छ? मैले यो कुरो किन भन्दैछु? अहिले नरेन्द्र मोदी इन्डियामा चुनाव लड्यो, एमपी को लडेको छ चिनेको थिएन मान्छेले। अहिले तपाईँको रिसर्च हेर्नुभयो होला, टेलिभिजन पढ्नु भएको होला। अहिले भर्खरै भएको यो अनुसन्धानको रिजल्ट हो। के भनियो भने लगभग इन्डियाका उम्मेदवारहरूलाई मतदाताहरूमध्ये 26%ले चिनेन, उम्मेदवारले चिनेन, भेट्नै पाएन, अनुहार देखेर पोस्टर मात्रै देख्यो, व्यक्ति देखेन, भोट त हाल्यो। कसलाई भोट हाल्यो? उम्मेदवारलाई कि प्रधानमन्त्री मोदीलाई? मोदीलाई चिन्यो, उम्मेदवारलाई चिन्यो। यो भोट उसले मन नपर्ने मान्छे उम्मेदवार हुन सक्छ, तर यो भोट मेरो भविष्यको लागि लिडरलाई दिँदैछु, प्रधानमन्त्री। फरक हुनसक्छ। तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसी भयो भने प्रेसिडेन्टियल टाइपको इलेक्सन भयो इन्डियामा। त्यसले गर्दा इलेक्सन यो धेरै बडा जटिल विषय छ। र मेरो कार्यकर्ता साथीहरूलाई, मलाई, हाम्रो सभापति तारालाई लगायत हामी सबैलाई मेरो प्रश्न के चाहिँ छ भने प्रश्न गर्न जान्नु पर्यो। आस्क your self, आफैले आफैलाई प्रश्न गरौँ। यो प्रश्न हामीले नेताहरूलाई पनि गर्ने बानी बसाल्नु। प्रश्न बिना प्रश्न समाधान छैन। यो सबभन्दा मुख्य कुरा हो। एक्जाम्पल म तपाईँलाई राख्नु चाहन्छु। म यहाँ बसिरहेँ, उभिराखेँ मानिलिउँ, यही बेलामा एउटा मुसो आयो। मुसो आयो, कस्तो अवस्थाको भने एउटा घटना सुनाएको मैले। जिन्दगीमा सबै चिज हारेको, सम्पत्ति हारेको, घर बिग्रिएको, छोराछोरीसम्म तलमाथि परेको, यस्तो कुनै मानिलिनुहोस् यस्तो अवस्थाको मान्छे एउटाको व्यापार चौपट थियो, ऊ बसिराखे, नोकरी पनि पाएको थिएन, भएको टाट उल्टिसक्यो, बसिरहेकोले यस्तै मान्छेमा बसिरहँदा सट्ट एउटा मुसो आयो। मैले एउटा एक्जाम्पल दिएँ, एउटा मुसो यहाँ अहिले आउने बित्तिकै यता उतै तलमाथि गर्ने बित्तिकै मैले के गर्छु, के सोच्नुहुन्छ तपाईँ, के सोच्नुहुन्छ? एकछिन डिस्टर्ब हुन्छ हामीलाई, होइन? मुसो आयो, कता गयो कता गयो खोज्छौँ, डिस्टर्ब हुन्छ। हामीले कुनै विचार बनाउन सक्छौँ? तत्काल सक्दैनौँ। यस्तै घटना घटाएर रहेछ एउटा घटना कस्तो भने तपाईँको आयो मुसा, बिचरा पाउरोटी र चिया मात्र रहेछ, टाट उल्टेको मान्छे हेर्नुहोस्, केही छैन, सबै ठाउँमा हार्यो, सर्वहारा। चिया पाउरोटी यसो खानाले मुसा आएर त्यही भएको चिया पाउरोटी पनि टोकेर खाइदिएछ, जुठो हालिदियो चियामा, पाउरोटी टोकेर खाइदियो। बिचरा टाउको पक्रेर रहेछ, भाइ सबै चिजबाट त म हारे हारे, यो मुसाले पनि मलाई लखेट्यो। दृश्यले हेरिरहेको थियो मुसाको, सोच्यो सबै ठाउँमा हार्यो मान्छे, तर उसले के सोच्यो त्यतिखेर विचार, अहिले मुसा आयो मैले के विचार बनाउन सक्दिनँ, तर उसले के विचार बनायो भने यो मुसो आयो यहाँ पाउरोटी खायो, यता नाच्यो उता नाच्यो, सोच्यो, रमाइलो लाग्यो उसलाई। रमाइलो लागेपछि के सोच्यो भने यो मुसाको बारेमा एउटा कथा, एउटा भिजन, एउटा केही चिज प्रोडक्सन बनाएर मैले बच्चाहरूको लागि बनायो भने त बाबुआमाले किन्छन् भनेर उसले फेरि एउटा बिजनेसको नयाँ आइडिया सोच्यो। त्यो बिजनेसको आइडिया उसले धेरै बहुआयामिक छ, तपाईँहरू सुन्नु पनि भएको छ। र नयाँ बिजनेस उसले स्टार्ट गर्यो, सिम्पल मनीबाट अहिले इम्पायर भएको छ। त्यति एउटा घटनाबाट मुसाले आएर पाउरोटी टोकिदिएको घटना उसले हेरेबाट जुन प्रेरणा लियो, त्यो प्रेरणाले उसलाई एउटा यस्तो इनर्जी प्राप्त भयो, यस्तो विचार र एउटा शक्ति, एउटा सोचको उदय भयो। जुन बिजनेस आज नयाँ नाम सुन्नुहुन्छ, तपाईँहरू पनि सुन्नुभयो होला, सुन्नुभएको छ मिक्की माउस, त्यही घटना हो, मिक्की माउस सेम। मैले किन भन्दैछु यो घटना घट्यो, अहिले पार्टीमा हारियो चुनाव, त्यो हारेर पनि प्रेरणा त लिनुपर्छ, पोजिटिभ लिनु पर्यो, नेगेटिभ होइन, पोजिटिभ इम्प्याक्ट लिन सक्नुपर्छ पार्टीमा। आजका दिनसम्म तपाईँ बहस हेर्नु भने नेगेटिभ मात्रै छ, छ कि छैन? यसले गर्दा हार्यो, त्यसले गर्दा हार्यो, यसो भएर हार्यो, उसो भएर हार्यो, विषयवस्तुमा प्रवेशित छ। मैले यो कुरो किन गर्छु, नेगेटिभ माइन्ड सबभन्दा ठुलो काङ्ग्रेसको समस्या रहेछ। हाम्रो नेताको, हामी सबैको धेरैको नेगेटिभ। एउटा घटना सुनिहालौँ फेरि यसमा पनि। एउटा धेरै धनी मान्छेको छोरो बेन्च कारमा स्कुल गयो, पक्कै त राम्रो गाडीमा। बगलवाला छिमेकीको छोरो स्कुटरमा पछाडि राखेर स्कुल लिएर गएको छ छोरालाई। दुइटै अलग अलग ठाउँ पढे, फर्केर आए। बेलुका बसेपछि त्यो स्कुटरमा जाने बच्चाहरूको 4-5 जना 8-10 जना साथीहरू बगलमा बसिरहेको टोलमा 4-5 जना बच्चा मिलेर भकुन्डो खेल्ने, डन्डीबियो खेल्ने, क्रिकेट खेल्ने, के के खेल्ने मजाले खेलिरहेका थिए। जो बेन्च कारमा गएको बच्चाको बाउ परिवारको छोरा हो, ऊ माथि 7 तला बिल्डिङमा, एयर कन्डिसन बिल्डिङको एकदम फेसिलिटेड थियो, सम्पूर्ण सुविधायुक्त थियो। उसले बरन्डाबाट त्यो दृश्य हेरिराखेको थियो, बच्चाले हेरेको खेलेको दृश्य हेरिराखेको थियो। उसलाई बाहिर जाने इजाजत छैन, उसको स्ट्यान्डर्ड मिल्दैन। बाउ बिजनेसमा बिजी, आमा बिजी, घरभरि खेल्न छ, घरभन्दा बाहिर निक्लेर पाउनु उसको सुविधा, उसको लाइफ स्टाइल एकदम 5 स्टार, अम्बानी परिवार जस्तै त्यो खालको हेरिरहेको छ। उता फेरि हेरेर त बच्चा मजाले खेलिरहेको छ र त्यहाँबाट उसले हेऱ्यो, बरन्डाबाट उसले आफूलाई धिक्कार गर्दै ऊ आफ्नै ठुलो सुनको पिँजडामा कैदी भए जस्तो सोचेर हेऱ्यो, भन्यो ती कति मजाले खेलिरहेका छन्, कति रमाइलो छ, सबै दिनदिन हाँसी खुसी छ, कति राम्रो भाग्य, आहा कति लक्की रहेछन् तिनीहरू। उसले माथिबाट तल हेरिरहेको छ, खरबपतिको छोरा बरन्डाबाट तल हेरिरहेका छ र उसले उसको लाइफका प्रति ईर्ष्या, किनकि बच्चा हो, पैसा चिन्दैन, उसले खुसी र खेल चिन्छ, उसको प्रायोरिटी फरक छ, पैसा चिन्दैन नि उसले खुसी त्यहाँ पायो, खुसी त्यहाँ देखिरहेको छ र उसले त्यहाँ भाग्यमानी त्यहाँ उसलाई जान मन लाग्छ जहाँ अरू गरिबको बच्चा खेलिरहेको छ, स्कुटरमा चढ्ने बच्चाहरू खेलिरहेको छ। अब एउटा पार्टीहरू को लक्की, उसले तल हेरिरहेको छ, उसको नजरमा ऊ लक्की हो। तलबाट हेरे मान्छेले, तलबाट हेरे फेरि के भने बच्चाले माथि बरन्डामा हेरे, ओहो कति धनी, कति राम्रो घर, कति सुख सुविधा, कति राम्रो होला, कति लक्की होला। हेर्नुहोस् एङ्गल फरक, कुरो एउटै हो, एटिच्युडमा कति बदलाव छ। जे छ त्योमा मान्छे सन्तुष्ट गर्दैन, त्यहाँबाट सोच्दैन। जे छैन त्यहाँबाट मान्छे सोच्न थाल्यो भने समस्या सुरु। यो काङ्ग्रेसको समस्या यो हो। हामी छैनबाट सुरु गर्छौँ, छबाट होइन। त्यसैले मैले यहाँ भन्नै पर्ने कुरा हो, छबाट सुरु गरौँ र घटनाक्रममा आफूलाई आइसोलेट नराखौँ। अहिले नेताहरूको कुरो हुने बित्तिकै नेताहरूको कुरो हाम्रो कुरो होइन भन्छौँ, त्यो होइन, यो हाम्रो पनि भविष्यसँग जोडिएको कुरा हो। नेपाली कङ्ग्रेसको भविष्य भोलि आउने पुस्ताहरूको, भोलि जन्मने बच्चाहरूको जिन्दगीसँग जोडिएको कुरा हो आजको नेतृत्व। यो नेतृत्व कमजोर भयो, आजको नेतृत्व कमजोर भयो भने देश बर्बाद छ। देश बर्बाद भयो भने आउने दिन जेनेरेसन कहाँ जान्छ, प्रश्न त्यो हो। त्यसैले मेरो सवाल प्रश्न चाहिँ के हो भने हरेक साथीहरूले सोच्नु पर्यो। एउटा म कार्यकर्ताहरू विशेष गरेर म भन्न चाहन्छु, हामी सबैलाई लागु हुने कुरा हो, नेता कार्यकर्ता सबैलाई। तपाईँहरूले सुन्नुभएको छ गेटे भन्ने ठुलो विद्वान हुनुहुन्थ्यो होइन, कहाँको? फ्रान्स। गेटे नेपोलियन बोनापार्टको टाइममा धेरै ठुलो उथल पुथल भयो देशमा, अपहेवल भयो। त्यो उथल पुथलमा गेटेले के गर्यो भने तपाईँको धेरै ठुलो विद्वान, उसले जानकारी राखेको छ तर भाग लिएन, चासो राखेन गेटे। एउटा घटना। मार्क्स जन्मेको बेलामा मार्क्सले के गर्यो भने उसको बेलामा पनि त्यस्तै किसिमको अपहेवल थियो। औद्योगिक क्रान्ति पछिको युरोप, केही मान्छेको हातमा सम्पत्ति, लाखौँ मान्छे सर्वहारा। त्यो बेलामा उसले एउटा विद्रोही प्रतिशोधात्मक विचारको बीजारोपण गरे, समकालीन समयलाई सम्बोधन गरी एक्टिभली पार्टिसिपेट राखेर एउटा विचारधारा गेटेले राखेन, मार्क्सले राख्यो। मार्क्सले राखेन मात्रै एक्सनमा पनि गयो। दुईटाको फरक। बुद्धको त्यही हो, राज परिवारमा जन्मिएको मान्छे, शुद्धोधनको छोरा, प्र्याक्टिकल लाइफ त उनले बिताए, हेरे, बुझ्यो र नयाँ विचारको समकालीन समयको सबैभन्दा श्रेष्ठतम विचारधारा दिने प्रयत्न गरे। म हरेक साथीहरूले यही भन्दैछु, घटना हाम्रै साथै छ, हामी सहभागी हुने नहुने प्रश्न त्यही हो। एउटा उदाहरण छ, स्विमिङ पुल यहाँ पनि होला, यही होटलमा तिनवटा मान्छे स्विमिङ पुलको नजिक गएर हेरे, मजाले बसे। बस्दा एउटाले भन्यो, आहा यो गर्मीमा स्विमिङ गर्न कति मजा हुन्छ, क्या रमाइलो हुन्छ, तर उसलाई स्विमिङ आउँदैन थियो। रमाइलो हुन्छ, क्या आनन्द हुन्छ गर्मीको टाइम, उसले सोचेको छ, थिङ्किङ छ उसको स्विमिङमा, सोचेर बाहिर बसिरहेको छ। एउटा मान्छे अर्को थियो साथी, जो मान्छे स्विमिङ गर्न नआउने झ्याम्मै हाम दिएर परिणामको ख्याल छैन। बिचको मान्छे के छ बिस्तारै सिक्दै, छेउमा टेक्दै सिक्दै गयो, आनन्द पनि लियो, प्र्याक्टिस गरे पनि गयो। सहभागिता बिना, पार्टिसिपेसन बिना परिवर्तनको माग गर्नु भनेको के हो? को त सुध्रियो, म सुध्रिनु नपर्ने भने हो कि, म चेन्ज हुनु नपर्ने त्यो मात्रै चेन्ज होस् भने हो कि? यदि परिवर्तन चाहने हो पार्टीमा भने हामी पनि परिवर्तन हुनु जरुरी छ। अहिले भ्यालु बेस राजनीतिले कमन गोल, साझा उद्देश्य, साझा दृष्टिकोण र साझा प्रयासको खोजी गर्छ।
त्यो हो पार्टी सिस्टम। एक्लैले पुगेर कहीँ पुग्दैन। प्रधानमन्त्री बन्ला, प्रधानमन्त्रीको श्रीमती कोही बन्ला, छोराछोरी विदेशमा पढ्ला, धन सम्पत्ति थुप्रिएला, बाँकी के होला? के हुन्छ? कमन गोल, पर्सनल होइन कि कमन गोल जबसम्म हामी बनाउन सक्दैनौँ पार्टी सुध्रिन सक्दैन। अहिले भ्यालु बेस्ड पोलिटिक्स बीपी कोइराला पछि घटेर गयो भनेको यही हो। यो नेपाललाई 5 वर्षभित्रमा सिङ्गापुर बनाउन सक्ने, हरेक नेपालीको पर क्यापिटल इन्कम 30,000 40,000 हुन सक्ने परिस्थिति भोलि निर्माण हुने ठुलो पद हो कि हामीले पाएको टिकट ठुलो कुरा हो? म जस्ता टिकट पाएका जितेका मान्छे पनि, एमपी भएका मान्छे पनि, नाम त सुन्नुभयो होला, सिन्धुलीको हाम्रो एकजना हुनुहुन्थ्यो, अमेरिकामा पेट्रोल पम्पमा अहिले पेट्रोल हालेर बस्नु भएको छ, छैन? यहाँका आइजिपी डिआइजी सचिव भएका मान्छे, मन्त्री भएका मान्छे अमेरिकामा केही पाएको छन्? केही पाएको छैन, तर अमेरिकामा डिबी भरेकै छन्। मैले त्यो राम्रो देश त्यहाँ जानुभन्दा यही देशै नेपाल अमेरिका हुन सक्छ भने त्यहाँ सब प्रयास किन नगर्ने? यो क्वेसन, प्रश्न यो सम्भव छ, सम्भव छैनबाट होइन, छबाट सुरु गर्नु पर्यो। त्यसैले पार्टीमा यो साझा लक्ष्य, साझा दृष्टिकोण निर्माण गर्नको लागि वैचारिक बहस काङ्ग्रेसको लागि आवश्यकता छ। अहिले काङ्ग्रेसमा कुनै नेतालाई नेपाली काङ्ग्रेसको सोसियलिजम के हो र कम्युनिस्टको समाजवाद र काङ्ग्रेसको समाजवाद के फरक छ भनेर लाइभ इन्टरभ्यू दिनुभयो कम्युनिस्टको नेता र काङ्ग्रेसको नेता राखेर, त्यसपछि लाइभ इन्टरभ्यू दिनुभयो भने 5 मिनट आफ्नो नेता बोल्न सक्नुहुन्न। पद ठुलो छ, विचार छैन, 5 मिनट टिक्न सक्ने स्थिति छैन वैचारिक रूपमा, अनि कसरी लडाइँ लड्छ? प्रश्न त्यो। हाम्रो पार्टीका बीपी कोइरालाले जसरी प्रशिक्षित गर्नुहुन्थ्यो, बन्दुक माओवादी र तत्कालीन त्यो तथाकथित युद्धमा पनि के भयो भने पुलिसले समाएको बन्दुक सेलरीबाट समाउँथ्यो, 20,000 25,000 तलब, आफ्नो छोराछोरी सम्झिन्छ, जागिर सम्झिया छ, उसलाई प्रेरणा गर्ने, इन्सपायर गर्ने तागत के हो भने तलब हो। तलबले समातेको बन्दुक अलि लुलो हुँदो रहेछ। जस्ट अपोजिट माओवादीले समातेको बन्दुक के थियो? विचारधारा थियो। विचारधाराको आधारमा पक्रेको बन्दुक बलियो त मान्छे मरेको छ, बन्दुक छोडेको छैन। त्यो हो कि होइन दृश्य? त्यसले गर्दाखेरि पार्टीको जीवनमा सबैभन्दा ठुलो इन्सपायर गर्ने चिज मेरो लागि के हुन्छ, हाम्रो लागि के हुन्छ, बदलिने के हो, पाउने के हो भने त्यो greater interest, common interest, common गोलमा प्रशिक्षित गर्ने नेता पनि समाहित हुने, हामी पनि लाग्ने भने चाँडोभन्दा चाँडो उपलब्धि प्राप्त हुन्छ। यहाँ प्रश्न के हो भने काङ्ग्रेसमा के हटाउने उसो भए समस्या हाम्रो के? हाम्रो समस्या भनेको काङ्ग्रेसमा सकुनी आचरण हटाउनु पर्यो। सकुनीको धेरै ठुलो जमघट छ केन्द्रदेखि तलसम्म, अहिले त हुँदा हुँदा वडासम्म पुगिसक्यो आचरण, सकुनी आचरण। यो हटाउन जरुरी छ। किन म आचरण जरुरी छ भन्नुहुन्छ भने देख्यौ, जन्मायो रामलाई कसले? रामलाई कसले जन्मायो? कौशल्या। माया गरेर साह्रै माया गर्थ्यो कसले? कैकेयीले। जन्माउने कौशल्या, साह्रै माया गर्ने कैकेयी, बिचमा को आयो? मन्दरा। समस्या आयो आएन? मन्दराले बिगाऱ्यो, बिगारे समस्या। मन्दरा नाम कुनै व्यक्तिको नाम मैले भने होइन, यो चाहिँ उसो कुरा हो। र कहिलेकाहीँ के हुन्छ भने हाम्रै यसो हेरौँ, कृष्ण महाभारतमै कृष्णले के दिए? समाधान दिए। अर्कोले के दिन्छ? स्ट्रेस दिन्छ। हामीलाई स्ट्रेस, दबाब दिने, तनाव दिने, हारेको पीडा दिने, अपमान दिने, गाली दिने, ह्युमिलेसन दिने होइन कि हामीलाई उत्साह दिने मान्छे चाहिन्छ। हारे पनि हामी हारेका होइनौँ। अहिले भन्न सक्नुपर्छ हामी जनताले हामीलाई हराएको होइन, यो धेरै काम गरेको हुनाले, 7 सालदेखि दुःख गरेको हुनाले यो पार्टीलाई कति दुःख दिने भनेर यसपालि विश्राम दिएको, मूर्खलाई मौका दिएको भनेर बुझे पनि त हुन्छ नि। रेस्ट गर्न दिएको, कति दुःख गर्ने। यो रेस्ट गरेको टाइममा हामी फेरि रिभाइभ गरौँ, पुनर्जीवन गर्ने र फेरि बदल्नु हामी सक्छौँ। त्यसैले स्ट्रेस होइन, हामीले लिने बेस्ट हो। बेस्ट सल्युसन दिन्छ कसले? त्यो अहिलेको म विषयवस्तुमै छु है, केन्द्रित छु जाने हामी त्यही हो। त्यसैले हाम्रो भित्रै आफ्नै खोजी गर्नु पऱ्यो। मलाई एउटा कथा छ क्या, याद छ, म चुनाव हारेको कुरो उहाँले भन्नुभयो, यो पनि प्रसङ्ग जोडिहाल्यो। एकचोटि के भयो भने रावणको युद्ध भइसकेपछि रावण त हारे। अन्तिम समयमा उनले बोलाए रामलाई। रामले लक्ष्मणलाई पठाउँदाखेरि